साना एक बारी दाउरा ल्याएर बजार लिएर फालेर, एक बारी घरमा बालेर, एक बारी बजार लिएर फालेर बच्चालाई झिल्लीमा चामल ल्याएर मैले अहिलेसम्म खिलाएको छु।
हजुर।
बच्चाहरूलाई अब नाङ्गो भोको राख्न मैले सकेन। अब जसरी पनि मजुरी गरिकन पनि दाउरा बोकिकन पनि मैले यी बच्चाहरूलाई अहिलेसम्म पालेको छु।
त्यो चाडबाडको दिनमा हाम्रो बाबा घर आएर सँगै बसेर खाना खाउँला जस्तो लाग्छ।
यतिका टाइम भइसक्यो तपाईँले बाबा खोज्नु भएको होइन, अब बाबालाई नै डेडिकेट गरेर चाहिँ एउटा गीत पनि गाउन काठमाडौँसम्म आउनुभएको छ होइन। घरमा मम्मी अनि दिदीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले?
पहिलाबाट सानैमा धोका पाएको, अहिले त छोरी हेरेर मलाई एकदम खुसी लाग्यो। तर खुसी लागे पनि मलाई अहिले यस्तो सफल हुन्छ, यस्तो हुन्छ, मलाई सुख पाउला भन्ने मलाई अझसम्म हेर्दा छैन मलाई।
र फेरि पनि हामी घरभित्र प्रवेश गर्नेछौँ। यहाँ नानीहरूको, हाम्रो पूजा नानीहरूको, पूजा नानी त स्कुलमा गएको छन्, नानी हुनुहुन्छ यता हाम्रो पूजा नानीको दिदी होइन। यो चाहिँ के हो, ओछ्यान हो?
हजुर।
यो चाहिँ खाट है, माथि थियो, अघि बाबु सुतिरहेछन्। यहाँ हाम्रो सानो बाबु सुतिरहेछ। मैले प्रायः भनिरहेको छु यो चाहिँ पूजाको काठमाडौँ जाने झोला हो। र यहाँ छ अब हिजो भर्खरै हल्का फुल्का यताउति। यहाँ चाहिँ यस्तो छ अवस्था गान्जाको। यता बोरातिर केही खानेकुराहरू त छैन नि?
छैन।
छैन, सबै लुगा हो?
हजुर।
यो भेटी हेरेर घर फर्किनु होला भन्ने आशा गर्दैछु।
आशा गर्नुहुन्छ होइन। हजुरको आशा निराशामा परिणत नहोस्। सो सम्पूर्ण दर्शकहरूले पनि प्लिज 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 यो भिडियोलाई सेयर गरिदिनु होला।
न साथमा बाबा न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सम्पूर्ण विशाल चौतारी हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते हाम्रो तर्फबाट। र अहिले हामी चाहिँ कैलालीमा छौँ, कैलालीको लम्कीचुवा नगरपालिका, जहाँ चाहिँ हाम्रो पूजा देवकोटा एकदमै लास्ट टाइम युट्युबमा एकदमै भाइरल भएको थिइन्। अहिले नानी त स्कुलमा गएको छ र घरमा हुनुहुन्छ उहाँको मम्मी अनि हाम्रो पूजा बहिनीको दिदी हुनुहुन्छ। र विशेष गरी हामी केही स्पेसल कुराहरू चाहिँ के छ भने थाहा छ तपाईँहरू कतिलाई होइन, पहिलादेखि युट्युब भिडियोहरू पनि हेरिराख्नु भएकै छ। र अहिले चाहिँ घरमा आएर यो भिडियो बनाउन कारण चाहिँ किनभने कतिले पूजा फेरि हरायो, कता गइन् भन्ने कुराहरू छ, त्यो कुराहरू पनि हामीले क्लियर गर्नुपर्ने थियो। अहिले नानी चाहिँ एकदम पढाइमा बिजी छ, बिहानदेखि बेलुका ट्युसन अनि यताउति त्यस्तै भइरहेछ। र मैले पनि नानीलाई अहिले चाहिँ भेटेको छैन र एकछिन अहिले स्कुलबाट आएर भेट्नेछु अनि अझै नानीसँग पनि केही कुराकानी गर्नेछु। र अहिले चाहिँ म आन्टीसँग कुराकानी गर्नेछु। हिजोको दिनमा हामीले प्रायः साथीहरूले पनि पूजा नानीको घरभित्रको भिडियो पनि हाल्नु होला, के कस्तो छ, हामीले के गर्न सकिन्छ भनेर हामीलाई पर्सनल मेसेज आएको भएर मैले भिडियो पनि खिचेर हालिरहेकै छु। र अहिले चाहिँ स्पेसली यो पिरियडमा पनि अहिले भर्खर पनि हाम्रो उदयपुरकी हाम्रो आरती विक अहिले चाहिँ हाल युकेमा हुनुहुन्छ, उहाँले पनि हाम्रो दिदीलाई धेरै सहयोग गर्नुभयो। एउटा भनौँ न किचन ऱ्याकदेखि लिएर एउटा सिरकदेखि लिएर अन्य भनौँ न एउटा रासन पानीको लागि केही सहयोग गर्नुभएको छ। स्पेसली तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु आरती दिदी, तपाईँ जहाँ हुनुभए पनि हजुरको यो एकदमै ठुलो मनको लागि एकदम धन्यवाद भन्न चाहन्छु। र साथमा हामी उहाँसँग केही कुरा गर्नेछु। केही कुरा भन्नुहोस् न, अहिले कस्तो फिल भइरहेछ जब नानी काठमाडौँबाट आयो, गाउँघरतिर अब सबैले अब पूजा चर्चित भयो भन्ने कुराहरू के कस्तो कुराहरू आयो तपाईँलाई?
एकदम खुसीको कुरा आयो मलाई।
हजुर बोल्नुहोस्।
पहिलाबाट सानैमा धोका पाएको, अहिले त छोरी हेरेर मलाई एकदम खुसी लाग्यो। तर खुसी लागे पनि मलाई अहिले यस्तो सफल हुन्छ, यस्तो हुन्छ, मलाई सुख पाउला भन्ने मलाई अझसम्म हेर्दा छैन मलाई।
हजुर।
अब हिँडेपछि सुख हुने हो कि दुःख हुने हो अझै पनि मलाई थाहा छैन, खै के पुग्ने हो। अहिलेसम्म त अब अहिले छोरीको सुर दिएपछि ठिकै होला भन्ने आशा गर्दैछु अहिले।
आशा।
विगतको दिनमा तपाईँले अब नानीले पनि इन्टरभ्यूतिर पनि भन्नुभएको थियो होइन, दाउरा ल्याउनुहुन्छ अनि दाउरा वनबाट दाउरा ल्याएर दुई भारी दाउरा ल्याउनुहुन्छ, बजारमा लानुहुन्छ, मेलापात यताउति गरेर 4-5 जना नानीहरू छ होइन, उनीहरूलाई हेर्नुहुन्छ भन्ने कुरामा अलिकति केही सुनाउनुहोस् न तपाईँले पनि।
हजुर हजुर। अब बच्चाहरू साना एक बारी दाउरा ल्याएर बजार लिएर फालेर एक बारी घरमा बालेर एक बारी बजार लिएर फालेर बच्चालाई झिल्लीमा चामल ल्याएर मैले अहिलेसम्म खिलाएको छु।
हजुर।
अब हिँडेपछि सफल होस् भन्ने आशा गर्दैछु म अहिलेसम्म।
जे होस्, अनि अहिले अब त्यो पेट पनि छ, अझै पनि सुख त पाएको छैन तपाईँले होइन?
अझै पनि सुख पाएको छैन, सुख पाउने आशा लिउँ भन्ने मात्रै धारणा छ, सुख पाइएको छैन अहिलेसम्म।
हजुर। अनि त्यसरी नै नानीहरू अनि नानीहरूले हेरचाह अब हरेक कुराहरू गरिराख्नु भएको छ होइन, हजुरले एकदमै नानीहरूलाई सहयोग गरिराख्नु भएको छ।
हजुर
र अहिले जुन अब हिजोको दिनमा जुन हाम्रो दुबईबाट एउटा दिदीले भनौँ न, उहाँ पनि अब नेपालबाट केही सपना बोकेर जानुभएको परदेशमा होइन, एउटा चेलीले हजुर एउटा चेलीको दुःख बुझेर ग्यास चुलो पनि पठाउनु भएको थियो होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। मलाई एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई,
उहाँको नाम चाहिँ विद्या भट्टराई हो होइन।
विद्या भट्टराईलाई एकदम धन्यवाद दिन चाहन्छु म।
हजुर, हजुरप्रति जुन भनौँ न एउटा अब सबैको मन, सबैको दुःख, सबैको अब भनौँ न एउटा छ, तैपनि उहाँको पनि दुःख छ, तैपनि उहाँले दुःख हुँदा हुँदा पनि तपाईँप्रति गरेको गुण भनौँ या अथवा भनौँ साथ सहयोगको लागि तपाईँ धन्यवादी भन्न चाहनुहुन्छ।
हजुर, म धन्यवाद भन्न चाहन्छु।
यतापट्टि हाम्रो नानी हुनुहुन्छ, जो चाहिँ हाम्रो पूजा नानीको दिदी है, तिमी दिदी हुनुहुन्छ।
हजुर,
के भनिदिनु न यसरी अब भनौँ न केही साथ सहयोगहरू पाइरहेछ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने के अरे हजुरहरूले मलाई सहयोग गर्नुभएको छ, अझ पनि सहयोग गर्नुहोला भन्न चाहन्छु।
सहयोग गर्नुभएको लागि धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
र स्पेसली हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ होला, विशाल चौतारी हाम्रो युट्युबबाट आउनेछ, किनभने यस्तै यस्तै खालको भिडियोहरू हजुरहरूले सायद हेरिराख्नु भएको पनि छ होइन, कतिले हेर्नु भएको छैन भने अहिले हामी यहीँ हुँदा नै हामी अझै नानीको घरभित्र हामी घुम्न जानेछौँ, किनभने अब हिजो पनि मैले त्यही कुराहरू गरेको थियो। र स्पेसली हाम्रो दिदीलाई मैले कुरा सोध्न चाहेँ, अनि अहिले जुन अब सबैलाई थाहा छ होइन, भेना हराएको चाहिँ अहिले घर नआउनु भएको कुराहरू, र अहिलेको पिरियडमा तपाईँले नानीहरू हुर्काउनु भयो, सबै तपाईँले गर्दा नै होला होइन?
मैले गर्दा अरू को हुर्काउने, अरू हुर्काउने उपाय छैन। त्यसै गरिकन यी बच्चाहरूलाई अब नाङ्गो भोको राख्न मैले सकेन। अब जसरी पनि मजुरी गरिकन पनि दाउरा बोकिकन पनि मैले यी बच्चाहरूलाई अहिलेसम्म पालेको छु।
कहिलेकाहीँ घर फर्कियोस् जे होस् यो भिडियो हेरेर भनेको तपाईँको मनमा के लाग्छ?
यो भेटी हेरेर घर फर्किनु होला भन्ने आशा गर्दैछु।
आशा गर्नुहुन्छ होइन? हजुरको आशा निराशामा परिणत नहोस्। सो सम्पूर्ण दर्शकहरूले पनि प्लिज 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 यो भिडियोलाई सेयर गरिदिनु होला। पहिले पनि हजुरहरूले सेयर गरिराख्नु भएको पनि छ। र अहिले यस्तै सुख दुःखको कुराहरू गर्ने क्रममा हामी नानीसँग पनि केही कुरा गर्नेछौँ। अब नानी पनि एउटा कति वर्ष भयो तिम्रो नानी उमेर?
14।
14 वर्ष भयो होइन। हो, यो बेलामा एउटा खाउँ खाउँ लाग्ने उमेर, अब केही गरौँ भनौँ न, एउटा बाबाको आशा, बाबाको न्यानो माया पाउने उमेरमा जुन आफ्नो बाबा घर नहुँदा कस्तो हुन्छ होला, केही कुरा सेयर गरिदिउँ न।
बाबा घर नभएर हामीलाई नरमाइलो लाग्छ।
अब चाडबाडको कुराहरू भयो होइन, यताउता छरछिमेकीमा सबैले अब रमाइलो गरिरहेको हुन्छ होइन, आफ्नो पनि बाबा घरमा भएको भए भन्ने त लागिहाल्छ नि होइन।
लाग्छ।
भनिदिनु न अब के, अब कसरी हुन्छ, कस्तो फिल हुन्छ
त्यो चाडबाडको दिनमा हाम्रो बाबा घर आएर सँगै बसेर खाना खाम्ला जस्तो लाग्छ।
लाग्छ है? पक्कै पनि बाबा घर आउनुहुन्छ भन्ने आशा छ
छ।
है। ठिकै छ, अब हामी सुख दुःख कुराकानीहरू हामीले प्रायः गरिरहेको पनि छौँ। र अहिले चाहिँ विशेष गरी हाम्रो जुन आरती दिदीले होइन जुन हेल्प गर्नुभयो, अनि विद्या दिदीले घरको लागि भनेर हेल्प गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन पनि हामीले यो सानो भिडियो बनाएको हो। र अझै पनि हामीले यस्तै भिडियोहरू बनाउने नै छौँ। प्लिज हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो भिडियो पनि हेर्दै गर्नुहोला। र अहिले चाहिँ हामी घरभित्र जानेछौँ, नानीले हामीलाई घर घुमाउनु हुनेछ, हस् त हेर्दै गर्नुहोला। आरती दिदीले पठाउनु भएको सामान उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी घरभित्र प्रवेश गर्नेछौँ। यहाँ नानीहरूको, हाम्रो पूजा नानीहरूको, पूजा नानी त स्कुलमा गएको छन्, नानी हुनुहुन्छ यता हाम्रो पूजा नानीको दिदी होइन। यो चाहिँ के हो, ओछ्यान हो?
हजुर।
यो चाहिँ खाट है, माथि थियो, अघि बाबु सुतिरहेछन्, यहाँ हाम्रो सानो बाबु सुतिरहेछ। अब यो पनि यहाँ देखिहाल्नुहुन्छ अवस्था कस्तो छ भनेर। यता चाहिँ हाम्रो यो घरमा दुईवटा रुम होइन, दुईवटा रुम है।
हजुर।
हामी यता पस्नेछौँ। मैले प्रायः भनिरहेको छु यो चाहिँ पूजाको काठमाडौँ जाने झोला हो। र यहाँ छ अब हिजो भर्खरै हल्का फुल्का यताउति यहाँ चाहिँ यस्तो छ अवस्था गान्जाको। यो हाम्रो जुन ग्यास चुलो हाम्रो हिजो दिदीले हामीलाई सपोर्ट गर्नुभयो। यता बोरातिर केही खानेकुराहरू त छैन नि?
छैन।
छैन, सबै लुगा हो,
हजुर।
सबै लुगा छ। स्पेसली धन्यवाद भन्नलाई नै हामीले यो देखाएको हो। र यो देखाउन कारण चाहिँ किनभने कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि अब केही गर्न चाहन्छु भन्ने मनहरू छ। त्यसैले नै खास वास्तवमा भन्ने हो भने यहाँ अहिले भनौँ दुईवटा खाट र एउटा ब्ल्याङ्केट बाहेक हजुरहरूले केही देख्नु भएन। किनभने अब ग्यास हिजो लिएको भएर हिजो ग्यास छ, अनि अहिले चाहिँ हामीलाई आरती दिदीले ब्ल्याङ्केटसहित किचन ऱ्याक हेल्प गर्नुभएको छ। र सम्पूर्ण जो जतिले हेल्प गर्न चाहनुहुन्छ भने अझै हामीलाई फलो गर्दै गर्नुहोला र हाम्रो यो विशाल चौतारी टिभी पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। र अझै यस्तै यस्तै भिडियोहरू जुन नानीको बारेमा बुझ्न चाहनुहुन्छ भने सो प्लिज फेसबुकमा पनि हजुरहरूले एड गर्न सक्नुहुनेछ अथवा फेसबुकमा म्यासेज गर्न सक्नुहुनेछ विक्रम मलाकी। प्लिज यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई एकदमै धन्यवाद।
ओके, अब यतिका टाइम भइसक्यो तपाईँले बाबा खोज्नु भएको होइन, अब बाबालाई नै डेडिकेट गरेर चाहिँ एउटा गीत पनि गाउन काठमाडौँसम्म आउनुभएको छ होइन। घरमा मम्मी अनि दिदीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले? दिदी दादाले
राम्रो छ हुनुहुन्छ सर।
राम्रो गाउ भन्ने आशीर्वाद दिएर पठाउनु भएको छ। ओके, त्यो गीत पनि सुनौँ न त ल अहिले।
हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ, नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, न केही काम न कसैको साथ, न केही काम न कसैको साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
Oh my God. यति मन छुने गीत बनाउनु भएको छ। यो गीतले चाहिँ अब यहाँहरूले पनि सुनेर धेरै साथ दिनुहुन्छ भन्ने आशा छ। उहाँको अब चाँडै बजारमा ल्याउनुहुन्छ होला। बाबालाई कति मिस गर्नुहुन्छ?
धेरै।
धेरै।
हजुर।
यतिका टाइम भयो उहाँलाई खोजेको, पक्कै पनि तपाईँले यसरी अन्तर्वार्ताहरू गर्नुहुँदाखेरि उहाँले त अफकोर्स हेर्नुभएको त थियो होला, भनेपछि केही कन्ट्याक्टमा आउनुभएको छैन?
हजुर।
अब साथीभाइहरूको त उहाँहरूको बाबाहरू हुनुहुन्छ होला होइन, स्कुलमा जाँदा पनि सँगै जानुहुन्छ, त्यो देखेर तपाईँलाई पनि त आफ्नो बाबा भइदिए सँगै हात समाएर स्कुल जान्थेँ, बजार जान्थेँ भन्ने त हुन्थ्यो होला। कतिको भावुक हुन्छ त्यो मन अब बाबालाई सम्झिँदाखेरि?
धेरै।
धेरै। ओके, यो भिडियो पनि सायद उहाँले पक्कै पनि हेर्नुभयो भने नसुन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ? बाबाको लागि
यो भिडियो हेरेर घर आउनुला भन्छ।
घर फर्केर आउनुहोला भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँलाई कतिको विश्वास छ बाबा फर्केर आउनुहुन्छ या घर आउनुहुन्न भनेर?
धेरै।
सायद फर्केरै आउनुहुन्छ भन्ने विश्वासमा हुनुहुन्छ?
हजुर।
ओके, यतिका टाइम भइसक्यो विक्रम सर, केही खोज यतिका भनौँ न उहाँको केही खबर, उहाँको केही टुङ्गो, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर केही त्यो थाहा छ, थाहा भयो?
अहिलेसम्म त्यस्तो केही छैन। अब पहिलेको अब भनौँ न अब युट्युबतिर पनि भिडियो धेरै आयो नि त नानीको, केही खबर छैन अहिलेसम्म भनौँ।
हजुर। कसरी लाग्नु भएको छ त? तपाईँ आफ्नो ठाउँबाट के भन्न चाहनुहुन्छ? सायद उहाँ यदि हुनुहुन्छ भने चाहिँ कसरी घर फर्काउन सकिन्छ, कसरी भेट्न सकिन्छ होला भन्ने लाग्छ।
स्पेसल्ली अब भिडियोहरू त धेरै आइसकेको छ नानीको होइन, अब त्यत्रो भिडियोहरूमा पक्कै हेर्नु भएको होला जस्तो पनि लाग्छ एक मनले, फेरि होइन होला जस्तो पनि लाग्छ। यद्यपि यो भिडियो हेर्नु भएको छ भने चाहिँ प्लिज तपाईँ घर फर्केर आउनु होला होइन। अब यति राम्री नानी छ, अब भनौँ न नानी एकदम चर्चित भइरहेछ, अझ बाबाको साथ पायो भने अझ माथि पुगिन्छ कि भन्ने आशासहित घर आउन आह्वान गर्छु। त्यही हो।
यो हामी पनि कामना गर्छौँ, पक्कै पनि तपाईँ हुनुहुन्छ कतै भने यो भिडियो हेर्नुभएको छ भने चाँडै घर फर्किनुहोला र एउटा आफ्नो बाबाको भूमिका चाहिँ आफ्नो बच्चाहरूमाथि निभाउनु हुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।